रेतिएको छ, मुख च्यातिएको छ सर, बच्चालाई डोकोमा हालिएको छ।
दर्शकवृन्द, दशैंमा टीका लाउनका लागि माइत हिँडेकी 27 वर्षीय श्रीदेवी बोहरा र उनका 3 सन्तानहरू जब दशैं मानेर घर फर्कन्छन्, घर फर्केको 2 दिन पश्चात मारिएर घर बाहिर ताला ठोकिएको अवस्थामा उनीहरूको शव फेला परेको छ।
त्यो धेरै टाढाको मान्छे होइन सर, किनकि टाढाको मान्छेले त्यसरी उसको घर व्यवहार, उसको छ, त्यो घरमा के छ, कसरी पसिरहेको छ, सबै उसलाई थाहा छ सर।
दर्शकवृन्द, मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मा एउटा अत्यन्तै दुःखदका साथै डरलाग्दो घटना घटेको छ, जहाँ एकै घरका चार चार जनालाई घुँडा प्रहार गरी विभत्स तरिकाले हत्या गरिएको यति बेला घटना बाहिरिएको छ।
हेर्नुहोस् न, एकजनाको हत्या छ र बिचरा 8 महिने बच्चाले के बिगारेको थियो होला उसको, जबकि उसको मुखबाट बोली आउन सक्दैन, उसले बोल्न सक्दैन, उसले राम्रो नराम्रो कुरा बुझ्न सक्दैन भने।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा, यति बेला हामी मुगु जिल्लामा छौँ। दर्शकवृन्द, मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मा घटेको घटनाको वास्तविकता बुझ्नको लागि घटनास्थल आइपुगेका छौँ।
हिजो साँझ पनि निदाउन सकेको छैन, अस्ति साँझ पनि निदाउन सकेको छैन, यति मन दुखिरहेको छ कि घटनाको प्रवृत्ति हेर्दा यति ढिलो नहोस्, अझै छिटो होस् क्या। यो मान्छेहरू आत्तिरहेछौँ नि त, हामीले पनि त केही गर्न खोजिरहेछौँ नि त। म त चाहन्छु जेलभन्दा उसलाई जसरी मारिएको छ सो त्यसरी नै मार्न पर्छ।
निर्ममतापूर्वक हत्या गर्नुको कारण के छ त? यो हत्या गर्नुको पछाडि रहस्यहरू के के छन् त? हामी यो घटनाको बारेमा केही जानकारी गराउनका लागि आज हामी यही मुगु जिल्लामा आइपुगेका छौँ।
मुगु जिल्लामा एउटा घटनाले निकै दुःखद बनाएको छ। सारा मुगु नै शोकमा डुबिरहेको छ। यति बेला दसैँको टीका लगाएर घर फर्किएकी एकजना 28 वर्षीय महिला जसको विभत्स तरिकाले हत्या गरिएको छ। त्योसँगै एकजना होइन, चार चारजना परिवारका सदस्यहरू गुमाउनु परेको पीडा यति बेला यो मुगु नै सारा स्तब्ध रहेको छ। त्यसै विषयमा जोडिएर हामी केही कुराकानी गर्नेछौँ यहाँका स्थानीयसँग, यो घटनाको बारेमा केही कुराहरू गर्नेछौँ। यो घटना कसरी घट्यो, यो घटना फेरि पनि नघटुन् भन्नको निमित्त केही कुराहरू बोल्नको लागि यहाँ आमाहरूसँगै छरछिमेकी पनि हुनुहुन्छ, यहाँ दिदीहरू पनि जोडिनु भएको छ। यो घटनाको बारेमा केही विस्तृत जानकारी दिनेछु। आमा नमस्ते।
नमस्ते, बोल्नु त।
ठ्याक्कै यो घटनाको बारेमा तपाईँलाई के कति जानकारी छ भन्नुहोस् त एकचोटि।
अब जानकारी त अब केही थाहा भएन, ओडा फरक पर्यो।
हजुर।
तर हाम्रो बुझे अनुसार सुने अनुसार हामीलाई पिर लाग्यो।
हजुर।
त्यस्तो मान्छे भेटाएपछि त्यो चार चारजनाको जिउ जानुभन्दा एक्लो जिउ व्यक्तिको जिउ फाल्नु केही ठुलो कुरा होइन।
हजुर। ठुलो कुरा होइन।
अब नेल जेल किन गर्ने, जेलमा नहालेर त्यही भेटाएपछि त्यस्तै हत्या गर्नुपर्छ। गए एक जिउ जान्छ, त्यो कन दबाएपछि अरूलाई पनि डर हुन्छ।
डर हुन्छ।
अब त्यही गाउँमा गमगढीमा आउन सक्छ, त्यही गाउँ अर्को गाउँमा छिर्न सक्छ, त्यो मातिन्छ।
हजुर। मातिन्छ।
त्यहीलाई त भेटाएसम्म त्यसलाई त्यसको हत्या गर्नै पर्छ नि।
गर्नुपर्छ।
अब सबैको मन चित्त दुखिया छ।
तपाईँहरूको माग चाहिँ त्यसरी चाहिँ भइरहेको छ अहिले।
हजुर, त्यस कारण
यतातिर आउनु एकैछिन, दिदी पनि आउनु भएको छ। ठ्याक्कै यो घटनालाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो घटनाको प्रवृत्ति हेर्दा चाहिँ हामी त पहिला समाचारबाट चाहिँ उ गरेको न्युजबाट नै थाहा भएको।
हजुर।
अब
आफूले थाहा भएन।
हजुर।
जिल्ला प्रहरी कार्यालयको आधारमा चाहिँ अब एउटा श्रीमान विदेश जानुभएको छ, श्रीमती र छोराछोरी साथमा हुनुहुन्छ।
हजुर।
अब कसरी सेफ भन्ने के, ल हेर्नुहोस् त कति दुःख लाग्दो घटना के।
हजुर।
एउटा श्रीमान वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँले दुःख सुख नगरिकन बच्चाहरूको लागि आफ्नो श्रीमती पाल्नको लागि कति जोहो गरेर जानुभएको छ। यता भने अब त्यो अब हामीले सुन्न आएको अब गरगहनाहरू धेरै भएको कारणले गर्दा र अब चाहिँ उसले चाहिँ प्रगति गरेको कारणले गर्दा सेकेन्ड पर्सनले रिसको कारण अथवा डाहाको कारणले गर्दा त्यस्तो हत्या भएको हो भन्ने हामीमा आएको छ।
हजुर।
अब गर्ने प्रगति गरिरहेको हुन्छ, सेकेन्ड पर्सनले रिस मानेर हुन्छ त सर? तपाईँ हामीले प्रगति गरौँला, तपाईँले गर्नुहुन्छ मैले गर्न नसकौँला, मैले तपाईँलाई रिस मानेर हुन्छ त?
हुँदैन।
यहाँको प्रविधि यस्तो नराम्रो घटना, यस्तो अप्रिय घटना त यहाँ मुगु जिल्लामा पहिलो रेकर्ड हो।
पहिलो रेकर्ड
हजुर, पहिलो रेकर्ड हो यो अप्रिय घटना। बिचरा त्यो सानो 8 महिने बच्चाको के दोष थियो होला?
के दोष थियो?
आमालाई ठिक छ, आमालाई उसको रेसिपी आमासँग थियो भने त्यो बच्चाको के रेसिपी थियो होला? यस्तो नपत्याउँदो घटना भएको छ कि यो घटनाको मुख्य अपराधीलाई चाहिँ एनी how सबैजना गाउँको टोल छिमेक सबैजना मिल्न पर्छ। यसमा चाहिँ हामी मुगुवासी सबैजना मिल्न, हामी एकदमै तमतुर, हामी अहिलेसम्म हात कामिरहेको छ क्या देख्दा पनि यति म भने नि हिजो साँझ पनि निदाउन सकेको छैन, अस्ति साँझ पनि निदाउन सकेको छैन, यति मन दुखिरहेको छ कि घटनाको प्रवृत्ति हेर्दा यति ठुलो घटना भएको जस्तो देखिन्छ। त्यही भएर चाहिँ अब के भन्न चाहन्छु भने अपराधीलाई चाहिँ हाम्रो चाहिँ यो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय सबैजनाले चाहिँ अब हाम्रो गाउँ टोल छिमेकीहरूले उहाँहरूले पनि साथ दिनपर्छ सर। यस्तोमा चाहिँ एकजनाले चाहिँ साथ दिन्छु भनेर हुँदैन, सबैले दिनपर्छ। अपराधीलाई चाहिँ कटघरामा ल्याउनै पर्छ। म त चाहन्छु जेलभन्दा उसलाई जसरी मारिएको छ सो त्यसरी नै मार्न पर्छ भन्ने चाहिँ छ क्या।
एउटाको हत्या भएको छैन, यहाँ चाहिँ चार चारजना।
चार चार जनाको हत्या छ, ल भन्नुहोस् न, एकजनाको हत्या छ र बिचरा 8 महिने बच्चाले के बिगारेको थियो होला उसको, जबकि उसको मुखबाट बोली आउन सक्दैन, उसले बोल्न सक्दैन, उसले राम्रो नराम्रो कुरा बुझ्न सक्दैन भने उसले के बिगारेको थियो होला? त्यो बच्चाको सरापले उसलाई कतिसम्म पिरोला ल भन्नु त सर। बिचरा उहाँ भाइ आउनु भएको छ, बिचरा विदेशबाट एक दिनमा नेपाल पुग्नु भएको छ, उहाँको मनमा के बितेको छ होला ल भन्नुहोस् त। उहाँको आँसु र उहाँको मनले कतिसम्म सरापलाई त्यो अपराधीलाई कतिसम्म होला? म भन्छु त्यो अपराधी आयो भने
तर एक हिसाबले यो घटना त घट्यो, एकदमै दुःखद घटना हो। यो छरछिमेकबाट समाजमा पनि केही कुराहरू हुन्थ्यो होला, त्यत्रो घटना घटिरहँदा कतैबाट आवाजहरू आउने यस्तो खालको के भइरहेछ भन्ने कुरा बुझ्नुभयो?
त्यही त, किन त्यो गाउँले दबायो मात्रै?
अब त्यही भएर गाउँको मान्छेहरू कसैले पनि थाहा पाउनु भएको छैन, जानकारी पाएको छैन भन्नुहुन्छ। अब चाहिँ जिल्ला प्रहरी कार्यालयले के गर्नु पर्यो भने सबैजनालाई गाउँलेलाई हेर्नु, यहाँ
सबै गाउँले घर नराखेर गाउँले जेलमा राखेपछि त्यो आउँछन्, फुट्छन्।
अपराधी पत्ता लगाउनुको लागि सर निर्दोषीले सजाय भोग्नै पर्छ, चाहे त्यो ठाउँमा म किन नहुँ, मैले पनि त्यो निर्दोषीको रूपमा गएर पनि मैले कारबाही भोग्नै पर्छ। मैले नभोकुन्जेल अपराधी पत्ता चाहिँ लाग्दैन क्या। त्यो भएर गाउँको मान्छे सबैजनालाई लिएर सबैजनाको बयान छुट्टा छुट्टै लिन लाग्यो भने अवश्य त्यो पत्ता त लाग्छ, 100% लाग्छ।
गाउँ सबैलाई
त्यो धेरै टाढाको मान्छे होइन सर, किनकि टाढाको मान्छेले त्यसरी उसको घर व्यवहार, उसको छ त्यो घरमा के छ, कसरी पसिरहेको छ सबै उसलाई थाहा छ सर। त्यो धेरै टाढाको मान्छे होइन, उसको निगरानी गरिरहने मान्छे हो क्या।
ए गरगहना पनि छ, गरगहना
धेरै टाढाको भन्न मिल्दैन। यो घटना, हजुर, यो घटनाको प्रविधि हेर्दा चाहिँ धेरै टाढाको मान्छे भन्न मिल्दैन। उसले खोजिरहेको छ, हिजो मात्रै प्रहरीले भन्नुभएको छ कि गरगहना लिन सकेको छैन भनेको छ होइन, उहाँको श्रीमानलाई बुझाएँ भन्ने छ। उसले खोज्यो, अब तर त्यो मान्छेको त्यस्तो उ गरिसकेपछि, हत्या गरिसकेपछि त्यो आत्तिएर सर त्यसलाई एकदमै पागल जस्तो हुन मन लागेर त्यसले नलिएर भागेको हो। त्यसले सकेसम्म त्यसले लान्थ्यो, किनकि त्यत्रो बिचरा त्यत्रो चार चारजनाको ज्यान फालुन्जेलसम्म त्यसले गहना लिनकै लागि त्यत्रो घरमा रिसिपीकै कारण भए पनि त उसले केही नगरिकन नजाने मान्छे हो।
हो।
तर त्यो लास्टमा एकदम आत्तिएर गएको जस्तो छ क्या सर।
अहिले त्यो गरगहना मिलेको भन्ने कुरा सुन्नुभयो?
थोरै गहना हिजो हाम्रो उसले चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले चाहिँ पाएको गरगहना श्रीमानको हातमा बुझाइएको भनेर भन्नुभएको छ।
सुन्यो तर आफूले देखेको छैन, तर खै हो झुटा हो थाहा
धेरै खुसी लागेको छ। त्यति भए पनि उहाँलाई ऊ होस्, तर उहाँ भाइको आँखाको आँसुले चाहिँ जिन्दगीमा त्यो मान्छे, त्यो अपराधी चाहिँ त ढिलो नहोस्, अझै छिटो होस् क्या। यो मान्छेहरू आत्तिरहेछौँ नि त, हामीले पनि त केही गर्न खोजिरहेछौँ नि त। अब यो मुगुवासीले बस्छ, हाम्रो अस्ति भर्खरै खटारमा घटेको घटना, बाउले चाहिँ 4वटा बच्चा मारेको थियो सर, त्यसलाई पनि हामीले यस्तै अपराध गरेर यस्तै यो बजारमा लखेटेको हौँ। सो त्यही गरिकन हामीले त्यसलाई मार्न खोज्छौँ क्या सर। अब त त्यो कहाँ, अब त यहाँ जेल जाने, ऊ त जेल गयो भने 20-22 वर्ष बसेर आइहाल्छ नि सर, फेरि त्यो घटना सो दोहोरिने हो नि त।
फेरि घटना गर्ने हो,
केही हुँदैन भनेर मान्छेले फन्फाउँछन्,
त्यस्तोलाई अपराधीहरू हाम्रो नियम छैन क्या सर, नेपालमा कानुनै छैन। यो नेपालको कानुन कानुन भन्ने हो र सर, कानुनै होइन। नेपालको कानुनले त जस्तो सजाय जसले जसरी गरेको छ सो घटना त्यसलाई पनि त्यसरी नै हुनपर्छ क्या, उसलाई पनि त्यसरी नै हत्या हुनपर्छ।
त्यसले फाल्नुपर्छ, त्यहीलाई
पुरा घाँटी रेतिएको छ, मुख च्यातिएको छ सर, बच्चालाई डोकोमा हालिएको छ, त्यस्तो त्यस्तो नराम्रो घटना सो त्यसलाई पनि त्यस्तै हुनपर्छ। बिच बजारमा राखेर त्यसलाई मोटे तेल खनाएर आगो जलाउनु पर्छ।
खुँडा हानेको भन्नेको छ नि, खुँडाहरू प्रयोग गर्ने।
हजुर, खुँडा नै प्रयोग गरिएको छ अरे। अब अहिले अनुसन्धानको क्रम जारी नै छ, अब हामीले यकिन गरेर भन्न मिल्दैन सर। अब खुँडा त खुँडा नै प्रहार छ नि सर, घाँटी छैन अरे, पुरा यस्तो ऊ भइरहेको छ, हामीले पिक्चरमा देखिरहेछौँ होइन।
हामीले देखेको पनि छैन नि।
अब हरेक कुराको घटना यति अपराध यति एकदम त्यो त राक्षस हो क्या सर, मान्छे होइन। मान्छे भएको भए सक्थेन सर त्यसो गर्न।
त्यसरी घटना गर्न सक्यो।
ऊ राक्षस हो, राक्षसको रूपमा परिणत भएर सर त्यसरी मारेको छ। एउटा चार चारजनाको हत्या भन्ने ठुलो कुरा होइन, त्यसलाई पनि त्यसरी नै फाँसी होस् भन्ने हामी सबै मुगुवासीको अनुरोध चाहिँ त्यही छ सर, हामी चाहिँ त्यही चाहन्छौँ।
हस्, हुन्छ, हस्।
धन्यवाद सर।